के तपाईले एउटै मोबाइल एन्ड्रोइड फोन तपाईको स्मार्टफोनमा दुई दुईवटा एप्लिकेसन युज गर्नुभएको छ? यसको मतलब तपाईले दुईवटा फेसबुक एप्लिकेसन, दुईवटा मेसेन्जर, दुईवटा वाट्सएप प्रयोग गर्न सक्नुभएको छ? जहाँसम्म लाग्छ मैले तपाईले यो प्रयोग गर्न सक्नुभएको छैन, गर्नुभएको छैन। यदि तपाईलाई गर्नुभएको छैन, आउँदैन र तपाईलाई युज गर्न मन छ दुईवटा एप्लिकेसन, जस्तै दुईवटा मेसेन्जर, दुईवटा फेसबुकको एप्स र दुईवटै आइडी हैन, यस्तो तपाईलाई इच्छा छ भने आजको भिडियो हेर्दै गर्नुहोला। हामी आजको यस भिडियोमा सिक्नेछौँ तपाईको एउटै मात्रै एन्ड्रोइड मोबाइलमा, एउटै एन्ड्रोइड मोबाइल दुईवटा एप्लिकेसन त्यहाँ तपाईले पाउन सक्नुहुनेछ, दुईवटा मेसेन्जर, दुईवटा फेसबुक। कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा आज म यस भिडियोमा देखाउने छु र हेर्दै गर्नुहोला हाम्रो भिडियो सुरुदेखि अन्त्यसम्म। तर तपाईँ हेरिदिनुहोस् च्यानल सोल्टिनी कान्छी, मेरो नाम सन्तोष राई किराँती, सिक्ने सिकाउने हाँस्ने हाँसाउने अनि नेपालीमा सिक्नको लागि ढिलो नगरी सुरु गरौँ आजको भिडियो।
नयाँ पुराना जानकारी प्राप्त गर्नको लागि च्यानल सोल्टिनी कान्छी सब्सक्राईब गर्नुहोस्, साथै छेउमा रहेको बेललाई पनि क्लिक गर्नुहोस् नयाँ अपडेट प्राप्त गर्नको लागि।
ओपन गर्नुहोस् तपाईँको एन्ड्रोइड मोबाइल फोनको एप्लिकेसन प्ले स्टोर र सर्च बटनमा तपाईँले सर्च गर्नुहोस् प्यारालल स्पेस मल्टी एकाउन्ट भनेर यहाँ तपाईँलाई देखाएको छ सजेसनको रूपमा। यसलाई डाइरेक्टली क्लिक पनि गर्न सक्नुहुन्छ। म यसलाई क्लिक गर्छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो प्यारालल स्पेस मल्टी एकाउन्टको एप्लिकेसन हो। यो अलरेडी इन्स्टल छ, इन्स्टल गर्नुहोला। मैले ओपनमा क्लिक गरेँ। ओपनमा क्लिक गरेपछि यहाँ खोल्ने क्रममा छ, क्लोन एप्स भन्ने छ। केही समयले लिन्छ र लिइसकेपछि यहाँ आइसकेको छ add to parallel space sign in second account भन्छ। तपाईँलाई आवश्यक परेको एकाउन्ट यहाँबाट चुज गर्नुहोला। यहाँ धेरै एकाउन्टहरू रहेको छ। तपाईँले विभिन्न सामाजिक सञ्जालदेखि लिएर अन्य तपाईँले प्रयोग गर्ने एप्सहरू पनि तपाईँले सेकेन्डरी बनाउन सक्नुहुन्छ। र यहाँ तपाईँले हरियो बदल छ सिरानमा राइट चिन्ह र तल क्लिक गरेँ। तल क्लिक गरिसकेपछि यहाँ केही कुराहरू आउनेछ स्मार्ट लकको बारेमा, तपाईँले यसलाई अध्ययन गर्नुहोला। र स्टार्ट now छ तल, हामी स्टार्ट नाउमा क्लिक गर्नेछौँ यति बेला। र भयो, मैले छानेको छु यहाँ दुई तिनवटा apps, Facebook, Messenger and WhatsApp. तपाईँले चाहे अनुसारको तल प्लसको बटन छ, यहाँबाट चुज गरेर अन्य थप्न सक्नुहुन्छ। तपाईँलाई आवश्यक परेको एप्लिकेसनहरू युज गर्नको लागि, डबल युज गर्नको लागि दुईवटा गर्न सक्नुहुन्छ। मैले फेसबुकमा क्लिक गरेँ, यसको स्टार्टिङ फेसबुक भनेको छ र यो फेसबुकको पेजेस खोल्ने क्रममा छ। यो सुरुमा हुँदाखेरि अलिकति यसको समस्या देखियो, यस्तो ढिलो हुन्छ र यो ओपनिङ हुने क्रममा छ यो फेसबुक। र यहाँ साइन इन गर भनेर भनेको छ। तपाईँसँग यदि फेसबुक डबल अर्को एकाउन्ट छ भने यसमा एउटा एकाउन्ट र अर्कोमा तपाईँले अर्को एकाउन्ट प्रयोग गर्न सक्नुहुन्छ। र म मेसेन्जरमा जानेछु। आज तपाईँलाई म मेसेन्जरबाट गरेर देखाउने छु पूर्ण रूपमा कसरी च्याटिङ हुन्छ, कसरी सेट गर्न सकिन्छ भन्ने कुरा आयो। तपाईँको अर्को एकाउन्ट छ भने अर्को एकाउन्टमा तपाईँले I have account गर्न सक्नुहुन्छ। यदि छैन भने तपाईँले आफ्नो फोन नम्बरबाट पनि मेसेन्जर चलाउन सक्नुहुन्छ। I don't हेभमा मैले क्लिक गरेँ र तपाईँले यहाँ आफ्नो फोन नम्बर लाउनु पर्ने हुन्छ। यदि तपाईँले फोन नम्बरबाट मेसेन्जर चलाउन चाहनुहुन्छ भने यो सन्दर्भमा मैले अगाडि नै भिडियो पनि बनाएको थिएँ, सायद तपाईँले हेर्नुभयो हेर्नु भएन। र यहाँ फोन नम्बर लाउँछु म। यो फोन नम्बर भेरिफाई गरेर तपाईँले आफ्नो फोन नम्बरमा पनि बिना फेसबुक आइडी मेसेन्जर चलाउन सक्नुहुन्छ। र continue button getting your code भनेको छ। केही समयपछि तपाईँलाई कोड पठाउनेछ मोबाइल नम्बरमा त्यो, र तपाईँले यहाँ इन्टर गर्नुपर्ने हुन्छ कोड भेरिफाई गर्नको लागि। र म्यासेज आइसकेको छ माथि नोटिफिकेसन बारमा, म ओपन गर्नेछु। यति बेला मेरो कोड रहेको छ यहाँ 813816 रहेको छ। यसलाई हामी तल जुन हामीले लाउनु पर्ने ठाउँमा लाउनेछौँ, यहाँ ठाउँमा लाउनेछौँ। म 8 र स्पेस थिच्नु होला। यहाँ तपाईँले अङ्क थिचिसकेपछि स्पेस थिचे मात्रै अङ्क देखिनेछ, फेरि नझुक्किनु होला यहाँ। र 1 एन 6 र यो सेन्डिङ कोड भेरिफाइड भएको छ। Are you Preeti girl भन्छ, नो यो होइन, यो म होइन भन्ने, त्यस कारण I'm not sure. त्यसो भने what is your name, तपाईँले नाम दिन सक्नुहुन्छ। जस्तै म यति बेला एउटा नाम दिन्छु उदाहरणको लागि र कन्टिन्यू बटनमा क्लिक गरेँ। Are you Kirati Rai भन्छ, यसलाई पनि होइन भन्नुहोस्। This is न इजन्ट my एकाउन्टमा गर्नुहोस्, I'm sure गरिदिनु होला तपाईँले आफ्नै फोनमा चलाउनुको लागि। र अलमोस्ट भइसकेको छ, साइनिङ हुने क्रममा छ तपाईँ हाम्रो मेसेन्जर, दोस्रो मेसेन्जर। यसरी तपाईँले र यसमा टेक अ फोटो भनेर तपाईँले पिक्चर पनि लाउन सक्नुहुन्छ, चुज the ग्यालरीबाट पनि गर्न सक्नुहुन्छ। यतिर not now गर्छु म, टर्न अन गर्छु।
र यो कन्ट्याक्ट पढ्ने क्रममा छ र ओके कन्टिन्यू क्लिक गर्छु। कन्टिन्यू बटन क्लिक गरेपछि आउनेछ, स्किपमा क्लिक गर्छु तल र यो आयो हाम्रो मेसेन्जर। ओके, हाम्रो मेसेन्जर सुरु भइसकेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ यहाँ एकाउन्ट छ, यो हाम्रो भर्खरै बनाएको एकाउन्ट हो, मेसेन्जर एकाउन्ट। अब हामी यसबाट मजाले च्याटिङ गर्न सक्छौँ र अर्को हाम्रो मेसेन्जरमा मेसेज आउने पनि भइरहन्छ। र यसबाट म यति बेला मेरो ओरिजिनलको नाम खोज्नेछु, ओरिजिनल मेसेन्जरको नाम खोज्नेछु। यहाँ आएको छ र यसलाई मैले क्लिक गरेँ र म अब यसमा मेसेजहरू आदान प्रदान गरेर देखाउनेछु तपाईँलाई। र ओके इमोजी गर्छु र एउटा इमोजी हाल्नेछु र सेन्ड बटन क्लिक गर्छु। र योभन्दा अगाडि ध्यान दिनु होला, यहाँ एड अन मेसेन्जर छ, यो एड गर्नु जरुरी छ र उताबाट एक्सेप्ट गर्नु जरुरी छ है। मैले एड गरेँ, एडेड भयो। अब यो मेसेज जाने क्रममा छ। हामीले अर्को मेसेन्जर खोलेर हामीले यो रिक्वेस्टलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ। तपाईँले यहाँदेखि अहिले रिक्वेस्ट पठाउनु भयो सोल्टिनी कान्छीबाट र उता गएर उताबाट एक्सेप्ट गर्नुपर्ने हुन्छ। म जान्छु अर्को ओरिजिनल हाम्रो मेसेन्जर ओपन गर्छु। यहाँ यो मेसेन्जर ओरिजिनल हो र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो अर्को मेरो हो। यहाँ तपाईँले नाम स्पष्ट देख्न सक्नुहुन्छ। मैले तपाईँलाई देखाएँ किनभने यो तपाईँलाई फेक लाग्न सक्छ, यो ओरिजिनल नै हो। र तपाईँले न्यू म्यासेज रिक्वेस्ट भनेर देखाइएको छ यहाँ फ्रम सोल्टिनी कान्छी र यसलाई क्लिक गर्नुहोला। क्लिक गरेँ मैले, ओपनिङ हुँदैछ र यहाँ देखाइएको छ सोल्टिनी कान्छी, यो रिक्वेस्टेड हो र यसलाई राइट र इन्टु छ। तपाईँले एड गर्न चाहन्छ भने राइट गर्नुहोस्, इग्नोर गर्न चाहन्छु भने इन्टु गर्नुहोस्। मैले एक्सेप्ट गरेँ, एक्सेप्ट भइसकेको छ। र तपाईँले अब चाहिँ म्यासेज आदान प्रदान गर्न सक्नुहुन्छ। म ओपन गर्छु, यहाँ एक्सेप्टेड भनेर नोटिफिकेसन पनि आएको छ। यो एउटा एप मेरो मेसेन्जर यो ओरिजिनल हो र म अर्को यहाँ देखाउँछु, हामीले भर्खरै बनाएको यहाँ छ, यो हो। यसलाई पनि म च्याट हेड बनाउने छु। माथि जानु होला, च्याट हेड निकाल्नको लागि फेरि तिनवटा डटमा ओपन च्याट हेड भनेको छ, यसलाई क्लिक गर्नु होला। अब आएको छ यहाँ दुईवटा मेसेन्जरको दुईवटा हेड, नत्र भने तपाईँले एउटा मात्रै हेड प्राप्त गर्नुहुन्थ्यो, अहिले दुईवटा हेड रहेको छ। र अब तपाईँले मेसेज त्यहाँबाट दुईवटाबाटै पठाउन सक्नुहुन्छ सम्पूर्ण साथीहरूलाई। मैले यहीँ कोसिस गर्दैछु, एउटादेखि दोस्रोमा यहाँ देख्न सक्नुहुन्छ, यहाँ थम अप्स आयो। म एउटा फेरि थम अप्स रिटर्न गर्नेछु सोल्टिनी कान्छीमा फेरि थम अप्स आएको छ। यसरी सजिलोसँग च्याट गर्न सक्नुहुन्छ एक अर्कालाई।
यहाँसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा यहाँलाई मुरी मुरी धन्यवाद छ। आशा छ तपाईँले पनि यसरी नै प्रयोग गर्नुहुनेछ र तपाईँको काम बनाउनुहुनेछ। यदि हाम्रो भिडियो राम्रो लागेको छ भने यहाँले सेयर गरिदिनु होला तपाईँको आफन्त साथीभाइको सामु। त्यति मात्र होइन, लाइक गरिदिनुहोस् र मनमा लागेको कुरा जहिले पनि कमेन्टमा लेखिदिनु होला। र फेरि पनि एकपल्ट नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामनाको साथमा हाम्रो च्यानल सोल्टिनी कान्छीलाई सब्सक्राइब गरिहाल्नुहोस्। भोलिको दिनमा तपाईँले धेरै धेरै कुराहरू यहाँबाट हेर्न र सुन्न सिक्न पाउनुहुनेछ। अहिलेलाई पनि बिदा चाहन्छु, अर्को भिडियोमा फेरि भेटौँला।